ल हेर्नुहोस् मेरो यहाँ हेर्नुहोस्,
छर्रा लाखाहरू पनि अब के गर्नु?
छर्रा लाग्यो तपाईँलाई पनि? तपाईँहरू दुवैजनालाई छर्रा लाग्यो?
त्यही त होला त, अब यही
सोधिरहेको पत्रकार म सुगर प्रेसर नहटाउनुहोस्। म सुगर प्रेसर उनीहरूले सोधेको जवाफ नगर्नु भाइ, सोधेको जवाफ किन नपाउनु मैले? ल भन्नुहोस् त भाइ, सोधेको जवाफ दिइरहेको छु मैले। हेर्नु यहाँ रगतै रगत, रगतै रगत छ। के गरेर म घर जान लागेको, उनीहरूले सोधेको रगत आएको देखेर सोधेको उनीहरूले। सुन्नुहोस् न, सुन्नुहोस्, पुरै सुन्नु। रगत आएको देखेर बस्छु म, जहाँ बस्छु म एन्जियोग्राम गरेर फुलचोरी हेर्नुहोस् नि, ल हेर्नुहोस्, सोधेको कुरो जवाफ दिँदा पनि तपाईँ
सरकार।
म घर जान लागेको उनीहरूले। म हेर्नुहोस् त, मुटुको रोगी, प्रेसर सुगरको। ल हेर्नु, बिरामी हालेर पठाइदिनु। म रगत पछि भइरहेको छु, म उपचार गर्नु नपाउने। ल हेर्नुहोस् त, यस्तो नि गर्ने हो भाइ हो। म एकदम सिधा मान्छेलाई
तपाईँ आन्दोलनमा आउनु भएको थियो कि के हो?
होइन, मेरो समर्थन छ, तर म शीतलमा तापेर बसिरहेको छु। हेर्नुहोस्, न कसैलाई मैले एक शब्द गाली गरेको छु, न कसैलाई एउटा ढुङ्गा हानेको छु। ल यस्तो दमन गर्नुहुन्छ। हेर्नुहोस् मेरो रगत यहाँ हेर्नुहोस्, लुगामा हेर्नुहोस्। ल
तपाईँमाथि कुटपिट भयो,
कति कति लाठी हाने पछाडि हेर्नुहोस्। मैले केही कसैलाई केही गरेको छैन, एक शब्द गाली गरेको छैन। अब
के छ तपाईँको भनाइ चाहिँ के छ?
कस्तो के भनाइ? यहाँ भनाइ दिँदैन, बोल्यो अरे। ल कहाँ जाने हो यहाँ?
पछि हुन्छ यो।
किन जाने? एन्जियोग्राम गरेर।
बिरामी भएको मान्छे उफ्रिन आउने हो त?
उफ्रिया छैन म, तपाईँहरूले यो म उफ्रिया छैन भाइ, उफ्रिया छैन। म चुप लाएर बसेको मान्छेलाई हानेर ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले कसैलाई एक शब्द गाली गरेँ
आएको। म मेरो घर यहीँ शान्तिनगर पनि छ, म साँखु, मेरो स्थायी घर साँखु हो। म सुगर र प्रेसरको रोग पनि हो, मैले दिइहाल्नुपर्छ दिनमा। म त्यसरी ढुङ्गामुढा गर्ने होइन, शान्तिपूर्ण आन्दोलन।
तपाईँलाई किन यसरी पक्रेर लगिँदैछ त?
अब के म उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, तपाईँकोमै क्यामेरामा छ, एक शब्द बोले पनि छैन। म घर जान लागेँ त्यही बाटो र अनि मलाई समात्नुभयो उहाँहरूले।
ल हेर्नुहोस्, अब अरू अरू ढुङ्गा हान्छन्, म निर्दोष मान्छेमाथि
यहाँ हेर्नुहुन्छ
होइन, मलाई हानेको सशस्त्रकाले लाठीले हानेको लडे हेर्नु।
यहाँ निर्दाम छ, यहाँ पनि हान्नु भएको छ। हान्दा पनि केही हुँदैन, कति हान्नुपर्छ हान्दा हुन्छ, केही फरक परेन।
म त एन्जियोग्राम दुईचोटि गरेको छ, हेर्नुहोस्।
तपाईँले इन्टरभ्यू दिने हो, मैले त के, म त हामी दुईजना यता जाँदैछ, भाइ कहीँ
हाम्रो
तपाईँ जान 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 सर, जान जान
लागिहाल्नु।
जगत गौचनले बोले, उनले बोले सुनेर हिँडेँ, मलाई पनि सोध्यो, मैले पनि बोलेँ। अब मलाई आएको मभन्दा अगाडि जगत गौचन मन्त्रीले बोलेको गर्नुभयो त।
मैले त तपाईँले बोलेको देखेँ नि, एकछिन मैले देखिनँ त्यो उहाँहरूलाई मैले त झन्डा बोकेको छु, हो त शान्तिपूर्ण र्यालीमा आएकै हो भनेको।
ए भाइ, मैले कसैलाई सुन्नुहोस् न मेरो कुरा नि, एक शब्द गाली पनि गर्दिनँ म कसैलाई, मैले ढुङ्गा
होला क्यामेरा
यस्तो चाहिँ गर्नु हुँदैन नि। ल हेर्नु त, ओठ मुख सुकिरहेछ, प्रेसरको रोगी म, यो एन्जियोग्राम गरेर
शरीरभरि निलडाम चोट देख्न सकिन्छ।
मलाई
छैन। तपाईँ कहाँदेखि आउनुभएको?
म मेरो घर साँखु हो, यहाँ शान्तिनगरमा पनि घर छ। म त्यही घर जान लाग्यो अहिले, त्यही बाटो हुँदै जान लाग्यो थियो, अन्नपूर्णको बाटो।
म घर जान निस्किन लागेको थिएँ,
उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, उहाँको क्यामेरा सेफ छ। म एकछिन उभिएँ के बोल्नु हुँदो रहेछ भनेर म त्यहीँबाट घर जान लाग्यो।
उहाँहरूले पक्राउ गर्नुको कारण के छ?
अब मलाई अरू थाहा छैन, ऊ पक्राउ गर्ने भाइहरूलाई।
तपाईँ आउनु त आन्दोलनमा आउनु भएको थियो।
म आन्दोलनमै आएको, तर शान्तिपूर्ण आन्दोलन आएको। म ढुङ्गा मुढा गर्न अथवा म सुगर र प्रेसरको मान्छे ढुङ्गा मुढा गर्न आएको होइन, मञ्चमा बस्न आएको नि होइन।
शान्तिपूर्ण हाम्रो समर्थन, हामी त्यस्तो रफ मान्छे होइन, कसैलाई एक शब्द गाली गरेको छैन, मैले एउटा ढुङ्गो यत्रो टिपेको छैन।
ऊ यो टिलामा बसिरहेको थिएँ म,
म शीतला बिरामी मान्छे छेउमा बसिरहेको अब मलाई त यही हो भनेर ड्यामका ड्याम ड्यामका ड्याम हानेको छ, यही हो यही हो।
यो टिलमा बसिरहेको थिएँ म। अझ त्यो आगला ठाउँमा मान्छे निकाल्नुपर्छ, दमकललाई ढुङ्गा हान्न हुन्न, प्रहरीलाई ढुङ्गा हान्नुहुन्न भनेर त्यहाँ पनि मैले नियन्त्रण गरिरहेको थिएँ।
ए बाबा म होइन विधाता, मैले कसैलाई एक शब्द
अघि हान्न हुँदैन, किनभने मान्छे त पहिलो बचाउने कर्तव्य मान्छेलाई हो भनेर मैले आफैले त्यो गल्लीमा साथीहरू प्रहरी त्यहीँका साथीहरूलाई, त्यहाँ डिएसपी साहब पनि हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा छ होइन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब सोझा साझा मान्छे गलिया हिर्काउने पनि कहाँ सितेर थियो, अब म दौडिनु मान्छे माथि
म त्यहाँ रहँदाखेरि यो हान्नुहुन्न है, मान्छे निकाल्नु पर्छ।
गरेको थिइनँ, गाली पनि गरेको थिइनँ।
हजुर,
यी मलाई लाठी यति हानेको छ यो
कसले हान्यो तपाईँलाई?
यस्तो लाखा त छरेको
सशस्त्रको सिपाहीहरूले। ल हेर्नुहोस् मेरो कपडा, यहाँ हेर्नुहोस्,
छर्रा लाखा त हाम्रो पनि अब के गर्नु, हिँड्दै हिँड्दै त्यही त होला त,
ए, छर्रा लाग्यो तपाईँलाई पनि? ए, तपाईँहरू दुवैजनालाई छर्रा लाग्यो?
त्यही त होला त। अब हेऱ्यो भने यो असल ग्यासको हो कि
ल हेर्नुहोस्,
ए रबरको यहाँ छ, यहाँ
ए ए ए हजुर हजुर।
यी हेर्नुहोस्, यी लाठी हानेर मलाई
के यो औषधि भएको?
यो राज्य पक्षले गर्यो कि यो राजा चाहने अथवा यो आन्दोलन पक्षबाट भयो?
यो प्रहरीबाट दमन गरेको। हेर्नु ल मेरो हेर्नुहोस् जम्मै छाला रगडिया छ, यो पछाडि जम्मै लाठीले यति हानेको छ यति।
प्रहरीबाट दमन गर्यो।
ए म होइन भन्दा पनि उनीहरूले एकहोरो हाने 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 हाने। यी हेर्नुहोस् कपडा हेर्नुहोस् त मेरो, ल घुँडा ठोकी जम्मै, ल पछाडि पनि हेर्नुहोस् त कस्तो छ।
भने पछाडि तपाईँ बाटोमा हिँड्दै गर्दा पनि यसरी कुटियो।
म आन्दोलनलाई समर्थन गर्न आएको हो, तर शान्तिपूर्ण आन्दोलनको लागि आएको हो। मैले कसैलाई एउटा ढुङ्गा पनि प्रहार गरेको छैन, एक शब्द गाली पनि गरेको छैन। म त्यहाँ माथि डायबिटिजको रोगी, प्रेसरको रोगी, सुगरको अनि मुटुको एन्जियोग्राम गरेको मान्छे, तैपनि म आफ्नो देश बचाउनुपर्छ भन्ने हिसाबले आएको। तर यहाँ दमन, यस्तो दमन गरेको छ कि अत्याचार गरे, म माथि लाठी यति हाने, म अहिले 58 वर्ष पुगेर 59 टेकिसकेँ। त्यस्तो मान्छेलाई ए मैले म होइन, तिमीहरूलाई ढुङ्गा हान्ने पनि होइन, गाली गर्ने मान्छे पनि होइन भन्दाखेरि मेरो हेर्नुहोस् रगत कति बग्यो यहाँबाट। अनि यहाँ हेर्नुहोस् कपडाको हेर्नुहोस् अवस्था। मैले त्यो झन्डा बोकेको थिएँ, राष्ट्रिय झन्डा हाम्रो ठुलो 500 रुपियाँ हालेर किने मैले यहाँ कोटेश्वरको ओह्रालोमा आउँदा।
हजुर,
हस्पिटल।
त्यो झन्डा मैले छोड्न सकिनँ। झन्डा भएपछि त उनीहरूले यही हो मान्छे भनेर, यही हो भनेर हाने हाने।
राष्ट्रिय झन्डा बोकेको देख्न नहुने।
मैले छोड्न सकिनँ। त्यो झन्डा फालेर हिँडे आए, पसलतिर लुक्दै आए, उनीहरूले केही गर्ने थिएन। त्यो झन्डा भएपछि त यही झन्डा हुने हो हामीलाई हान्ने भन्दै यही हान भनेर जम्मै ग्वार ग्वार आउँदै हाने।
कतिजना?
तर आजको आन्दोलन चाहिँ शान्तिपूर्ण भनिएको थियो, तर उग्र रूप लियो यो आन्दोलनले। कसरी?
दुईजना मऱ्यो।
अब देशै यस्तो जर्जर अवस्था पुगिसकेको छ।
ए ल अहिले कल गर्छु।
तपाईँहरू जस्तो सचेत नागरिक सबै उठ्नुपर्छ। के भइसकेको छ? देशै नरहने अवस्था पुगिसकेको छ। हेर्नुहोस्, नेताहरू विदेशीका गुलाम, देश सिद्ध्याइसकेका छ यिनीहरूले। डलरको उसमा नाचिरहेका छन् यिनीहरू, डलर खाएर हाम्रो हिन्दू धर्मै नाचिसकेको छ। देशै सिद्धिसक्यो, राजा नभए देश रहँदैन। यो चाहिँ पक्का कुरो। देशको मायाको लागि आएको म, राजा राजपरिवारको लागि पनि होइन, आफ्नो राष्ट्र बचाउनको लागि आएको।
राजाबाट राष्ट्र बस्ने सम्भावना छ त अब?
राजा भएपछि सक्दैनन् अरू विदेशीले उ गर्न। पहिला हेर्नुहोस्, राजा हुँदा कत्रो शान थियो हाम्रो इज्जत।
यो त प्रचण्डले नै भनेका थिए।
एउटा प्रचण्डले त जे पनि भन्ने मान्छे, अब उसको कुरा नगरौँ। एउटा साधारण अफिसरको कत्रो इज्जत थियो भने अहिले मन्त्री प्रधानमन्त्री सुब्बा जस्तो पनि छैन।
हजुर
भनेपछि हाम्रो देश कुन अवस्थामा पुगिसक्यो, कहाँ पुगिसक्यो?
हजुर,
राजा बेगर यो देश रहँदैन, यसमा पक्का।
हो र?
आज राजा चाहने व्यक्तिहरू यसरी सडकमा आयो, तर राज्य पक्षले पनि प्रदर्शन गर्यो, शक्ति पावर शक्ति देखायो।
अन्नपूर्ण पोस्टको कार्यालय मेरो।
अब भनिसके पछाडि यो के हो त? यो भोलि
यो त द्वन्द्व हुने स्थिति देखियो।
ल ल ल,
गृहयुद्धको सम्भावना हुनु।
गृहयुद्ध हुन सक्छ। यो छिटै सबै सर्वदलीय बसेर समन्वय नगरिकन सबै अट्नुपर्छ।
ए हजुर हजुर,
राजा, प्रजा, जनता सबै सबै यो शान्तिपूर्ण तरिकाले यो देशमा अट्नुपर्छ।
हस् हस् हस्।
देशमा सुशासन हुनुपर्छ, शान्ति हुनुपर्छ, अमन चयन हुनुपर्छ, नत्र त यो देश पनि रहँदैन।
अब भोलिको आज पहिलो दिन त यस्तो भयो भने भोलिबाट कस्तो खालको आन्दोलन हुनुहुन्छ?
यो रोकिँदैन, रोकिँदैन।
शान्तिपूर्ण रोकिँदैन अब।
ल हेर्नुहोस्, मैले कसैलाई ढुङ्गा हानेको थिइनँ, ल हेर्नुहोस्, रगतै रगत छ। यी ल कपडा हेर्नुहोस्, ल पछाडि हेर्नुहोस्, मलाई यति लाठी हाने, यति हाने, ए म होइन, तपाईँहरूलाई गाली गरेको छैन, मैले हानेको छैन, यही हो झन्डा बोक्ने, यही हो भनेर। अब हान्ने मान्छे कहाँ कहाँ लुकिसके बल्ल उनीहरू छिटाहरू। मैले कसैलाई गाली गरेको छैन, मैले प्रेसर सुगर भएको मान्छे, म झन्डा चाहिँ छोडेको थिइनँ, शीतल ठाउँमा बसेर बसिरहेको थिएँ। भित्रै गल्ली गल्लीभित्र नि आयो पुलिस, घर घरभित्र।
यो शान्तिपूर्ण भनिएको आन्दोलनलाई छत छतबाट गएर असुर ग्यास प्रहार गरियो भनेर भन्छ नि, यो सत्यता कति
यो सरकार पक्षको पुरा योजना छ, षड्यन्त्रपूर्वक योजना छ। यिनीहरू बिथोल्नलाई योजना गरेको छ, षड्यन्त्र गरेको छ।
आन्दोलन बिथोल्नलाई नै यतिसम्म गरिएको।
यो अगाडिदेखि नै प्रिपेरेसन छ, उनीहरू प्री प्लान छ।
तर जनता मान्नेवाला छैन, रोकिँदैन आन्दोलन।
कसरी मान्ने यो देश? हेर्नुहोस् त के भइसक्यो, देश खतम भइसक्यो, देश सिद्धिसक्यो।
तर गणतन्त्र नै ठिक छ भन्ने जनता पनि त त्यत्तिकै रहेछन्। आज हामीले देख्यौँ राज्य पक्षले पनि प्रदर्शन गर्यो।
होइन, उनीहरूका अब पेटेन्ट, अब जनताहरू त अब तपाईँको सेतोलाई कालो पनि भन्ने छन् उनीहरू। अब उनीहरू त भनिहाल्छन्, उनीहरूका मुस्याहरू, उनीहरूको भत्ता खान पाउनेहरू, उनीहरूको उसमा नाच्ने इसारामा के भन्छ,
तपाईँको भनाइ चाहिँ यो देशको माया गर्ने व्यक्तिहरू होइन, पार्टीको माया गर्ने व्यक्ति।
पार्टीको माया गर्ने, नेताको चाप्लुसी गर्ने उनीहरूको एजेन्टहरू चाहिँ छन्। हेर्नुहोस्, यहाँ कति एमाले पार्टीका आइरहेका देख्छु म मान्छे, कति काङ्ग्रेस पार्टीका आइरहेका छन्, माओवादीका पनि आइरहेका छन्। मैले अब चिने जानेका साथीहरू छन्, कतिसँग बोलेँ पनि मैले, कतिलाई बोलाएँ, खुसी पनि लाग्यो। हजुर, यहाँ सोधिरहेको छ अन्तर्वार्ता।